So let's make chicken mushroom curry. यसलाई चाहिँ म चिकन मसरुम, किनभने म चिकन र मसरुम हालेर बनाउँछु। So basically as you know होइन, अब हामीले के के फुर्राउनु पर्ने कुराहरू छ, हामीले तेलमा फुर्राउँछौँ। त्यस पछाडि we add chicken, अनि त्यसलाई चाहिँ मजाले भुट्नु पर्ने हुन्छ। अलिकति भुटेन भने फेरि स्मेल आउँछ। सो स्मेल आएको अलिक राम्रो हुँदैन। अनि त्यसलाई अलिक मजाले भुटिदिइसके पछाडि बेसार र नुन हाल्छु। म चाहिँ फर्स्टमा जहिले पनि जुनै पनि तरकारी बनाउँदाखेरि चाहिँ बेसार र नुन चाहिँ फर्स्टमा हाल्छु। सो नुनले चाहिँ यसलाई गलाएर पक्नमा अलिकति मद्दत गर्छ। त्यही भएर जुनै पनि तरकारीमा मेरो चाहिँ त्यही फर्मुला हुन्छ। यहाँ मजाले भुटिसकेँ अनि मैले प्याज र हरियो खुर्सानी एड गरेर त्यसलाई फेरि फ्राई गरेँ। सो त्यस पछाडि हाम्रो मेन इन्ग्रिडियन्ट, हिरो इन्ग्रिडियन्ट चाहिँ मसरुम हो है यसमा चाहिँ। सो मैले यसमा मसरुम माथिबाट हालेँ। यो डल्ले मसरुम हो, तपाईँले अर्को खालको पनि हाल्न सक्नुहुन्छ, तर यो हाल्दा राम्रो हुन्छ है, अलिक मिठो हुन्छ। अनि अदुवा लसुनको पेस्ट हाल्ने अनि एकछिन छोपिदिने। त्यसले अदुवा लसुन अलिक मजाले पाक्नु पऱ्यो नि त, स्मेल आउँछ नत्र। अनि धनियाँ, जिरा धनियाँको धुलो, कश्मिरी लाल मिर्च अनि रेड चिली अनि चिकन मसला हालिदिने। चिकन मसला त चाहियो नै चिकन बनाउँदाखेरि। सो त्योहरू सबै हालेर एकछिन हामी चलाइदिन्छौँ। चलाइदिइसके पछाडि त्यसलाई एकछिन छोडिदिने। अनि त्यस पछाडि चाहिँ अब गरम मसला भन्ने हुन्छ, मसँग चाहिँ यही ल्वाङ र सुकमेल मात्रै थियो, मैले त्यही दुइटा हालिदिएँ होइन, त्यसलाई थिचेर त्यही दुइटा हालिदिएँ। अनि टमाटर चाहिँ नर्मली म यसरी प्युरी बनाउँछु यो चिकनहरू बनाउँदाखेरि चाहिँ, किनभने त्यो भएपछि यसमा पानी एड गरिरहनु पर्दैन, यो नै ग्रेभी भइसक्छ। अनि it look like this. त्यस पछाडि माथिबाट हरियो धनियाँ, हरिया भएछ, हरियो धनियाँ हाल्नुपर्छ होइन, त्यो बिना त फेरि खानेकुरा अधुरो हुन्छ क्या, त्यही माथि चिकन या मासु what ever होइन। अनि त्यस पछाडि त्यो हालिसके पछाडि यत्तिको हुन्छ, 5देखि 10 मिनट, 5 मिनट पकाइदिए पछाडि त हाम्रो रेडी भयो। मलाई यति भोक लागेको थियो होइन, अनि मैले छिटो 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 म सर्भ गरिहालेँ प्लेटमा। So it look like this.
Thanks for watching.
Thank you for the watching.